नमस्कार, स्टिम न्युज टिभीमा यहाँहरूलाई स्वागत छ। सूचना तथा समाचार जसले पालना गर्नेछ अनि आधार गर्नेछ देशको कानुन अनि सघाउनेछ समृद्धिको सपनालाई। सही र सभ्य सूचना सबै पक्षबाट उपलब्ध गराउने हाम्रो प्रयास जारी रहनेछ। आउनुहोस् हाम्रो नियमित प्रस्तुति सुरु गरौँ। आज हामीले कस्तो भागमा कोठी हुनाले पैसा टिक्दैन भन्ने बारेमा चर्चा गर्नेछौँ। सबै मानिसहरूको शरीरमा कहीँ न कहीँ त पक्कै पनि कोठी हुन्छ र यी कोठीहरूको फरक फरक अर्थ हुने गर्दछ। तर शास्त्रका अनुसार शरीरका यस्ता भागहरूमा कोठी भएका त्यस्ता व्यक्तिहरूसँग कहिले पनि पैसा नरहने विश्वास गरिन्छ। ती के के हुन् त, आउनुहोस् चर्चा गरौँ। बायाँ गालामा कोठी। जस व्यक्तिको बायाँ गालामा कोठी हुन्छ त्यस्ता व्यक्तिको आम्दानीको स्रोत बढी नै हुन्छ र रुपियाँको कमी पनि हुँदैन। तर आम्दानी भए तापनि पैसा भने बचाउन सक्दैन र आर्थिक समस्याबाट गुज्रिनु पर्ने हुन्छ। चोर औँलामा कोठी। त्यस्ता व्यक्ति जसको हातको चोर औँलामा कोठी हुन्छ त्यस्ता व्यक्तिले आफ्नो जीवनको लामो समयसम्म पनि पैसाको अभाव झेलिरहनु पर्ने हुन्छ। ओठ मुनि कोठी। जस व्यक्तिको ओठ मुनि कोठी हुन्छ त्यस्ता व्यक्तिले पैसा कमाउनका लागि जति नै प्रयास गरे तापनि आर्थिक समस्याबाट छुटकारा पाउन भने गाह्रो नै हुन्छ। बायाँ हत्केलामा कोठी। त्यस्ता व्यक्ति जसको बायाँ हत्केलामा कोठी हुन्छ त्यस किसिमका व्यक्तिहरू अत्याधिक खर्चालु हुने गर्छन्। खर्चालु भएका कारण त्यस्ता व्यक्तिले पैसा भने बचत गर्न सक्दैनन्। बायाँ हत्केलामा कोठी हुनु खर्च गर्ने चिन्ह हुनु हो। बायाँ खुट्टामा कोठी। कुनै व्यक्तिको बायाँ खुट्टामा कोठी छ भने त्यस्ता व्यक्तिले आफूले कति खर्च गर्नुपर्छ भन्ने कुरामा ठम्याउन सक्दैनन् र खर्चको हिसाब राख्न नसकेका कारण प्राय मानिसहरूले यस्ता व्यक्तिलाई ठग्ने गर्छन्। बायाँ आइब्रोमाथि कोठी। यदि मानिसहरूको बायाँ आइब्रोमाथि कोठी भएमा त्यस्ता व्यक्तिले आफ्नो जीवनमा बढी आनन्द खोज्ने गर्छन्, जसबाट लग्जरी लाइफका कारण त्यस्ता व्यक्तिहरूलाई पैसा जोगाउन भने मुस्किल नै पर्ने गर्दछ। हत्केलामा कोठी। यदि कुनै मानिसको हत्केलामा कोठी भएमा त्यस्ता मानिसको जीवनमा पैसाको अभाव हुने विश्वास रहेको पाइन्छ र विवाहपछि पनि आर्थिक समस्यामा परिरहनु बाध्यता हुने गर्दछ। आज हामीले कस्तो भागमा कोठी हुनेले पैसा टिकाउन सक्दैन भन्ने विषयमा चर्चा गर्यौं। तपाईलाई यो समाचार कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो नियमित प्रस्तुति हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यस्तै www.steamnews.com login गरेर नियमित समाचार पढ्न पनि सक्नुहुनेछ। यस्तै नियमित जानकारीमूलक प्रस्तुति लिएर पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा माग्न चाहन्छु। शुभ समय।